घाँस काट्न गयो भने दादाले काट्नुहुन्थ्यो, अनि म चाहिँ बटुल्थेँ, अनि मैले भारी हालिदिन्थेँ, दादाले बोक्नुहुन्थ्यो। अनि त्यसपछि अनि एसएलसी मात्रै दिनुभएको थियो दादाले। अनि मलाई चाहिँ मैले नजान्ने दादा भन्दाखेरि मेरो बहिनी यस्तो सुन जस्तै बलेको बहिनी छ, अनि म विदेशमा गएर धेरै पैसा कमाएर मेरो बहिनीलाई सुन के भन्छ धेरै सुनले भरिदिन्छु भनेर जानुभएको। त्यहाँदेखि मेरो दादा आउनु भएको छैन।
दर्शकबिन नमस्कार। विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू यतिखेर फ्रेममा देखिरहनु भएको छ एकजना मोडेल हाम्रो साथमा हुनुहुन्छ भनेदेखि उहाँसँग केही रमाइला रमाइला तिता मिठा सुख दुःखका कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा प्रस्तुत गर्ने बाचाका साथ आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिलेको तपाईँ अलिकति जल्दो बल्दो अलिकति हट मोडेल, कतिको बिजी हुनुहुन्छ यो क्षेत्रमा?
बिजी धेरै छैन, हल्का मात्रै।
तपाईँ जतिको हट मोडेल पनि बिजी छैन भन्दाखेरि अलिकति सुहाएन कि भन्न चाहनु भएन के हो खास?
बिजी त भइहाल्छ होइन, भए पनि।
अघि भर्खर पनि म सुटिङबारे हस्याङ फस्याङ गर्दै गोदावरीबाट दौडी दौडी आइपुगेँ हजुर भन्दै हुनुहुन्थ्यो। गोदावरीमा चाहिँ खासमा के को सुटिङ थियो, कस्तो खालको सुटिङ थियो, कस्तो लाग्यो आजको दिन, कस्तो बित्यो र कसरी बिताउनु?
गोदावरीमा एउटा म्युजिक भिडियोको एउटा सुटिङ थियो, अनि फोटोसुट पनि गऱ्यो, राम्रो छ, रमाइलो भयो, ठिकै छ। पानी परेर अलिकति जाडो भइरहेको रहेछ।
ए भनेपछि कहिलेसम्म हामीले हेर्न पाउँछौँ आजको काम तपाईँ?
पर्सि 1-2 दिन लाग्छ होला।
एक दुई दिन लाग्छ। कस्तो खालको सिन दिनुभयो नि आज तपाईँ? अब हेर्दै अब हट मोडेल हुनुहुन्छ, गीत पनि अलिकति हट हट तातो तातो खालको थियो कि कस्तो खालको सिनमा अभिनय गरेर?
हटमै हो, हटमै दिएको छु।
हट भन्नाले हुन्छ नि अब एउटा तातो हट, एउटा हट भन्नाले सबैको मन ढुचुक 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 पार्ने खालको हट, कस्तो खालको के थियो अलिकति भन्न मिल्छ, जानकारी दिनु मिल्छ?
थाहा छैन मलाई त्यसो कस्तो हट हो भनेर।
अनि आफैले सिन त गरेर आउनुभयो
छ हट भन्ने अब मलाई थाहा छैन। अब सिन त अब त्यहाँनिर मोमेन्टमा अनुसार गरेको छु, मोमेन्ट।
भनेपछि अगाडि भन्न मिल्दैन र खोल्न मिल्दैन, भोलिको दिनमा मसला कम होला भनेर चाहिँ सोच्नु भयो तपाईँ।
त्यस्तो होइन।
अब थोरै तपाईँको जीवन कहानीतिर जाउँ हामी। जस्तो तपाईँ चलचित्र क्षेत्रमा हुनुहुन्छ, कति वर्ष भयो यो क्षेत्रमा लाग्नु?
म त्यस्तै 3 वर्ष जति भयो होला।
3 वर्ष जति भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको। कतिवटा म्युजिक भिडियो, फिल्म, सर्ट फिल्महरू कतिवटा के गर्नु
धेरै गरेको छ।
गनेर साध्यै छैन।
छैन, आफैले हेर्न भ्याइरहेको छैन।
भनेपछि अहिलेसम्म चाहिँ तपाईँलाई अलिकति यो अब क्षेत्रमा होइन यो सिनहरू प्ले गर्दाखेरि सबैभन्दा अलिकति गाह्रो लाग्ने चाहिँ कस्तो खालको सिन
एक्टिङहरू
गाह्रो लाग्ने,
गाह्रो लाग्ने अब के भन्नु,
कस्तो खालको सिन गर्नलाई चाहिँ अलिकति गाह्रो गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ?
अब बेडसिनहरू
ए तपाईँ यत्तिकै हट हुनुहुन्छ अनि बेड सिन गर्न अप्ठ्यारो लाग्छ भनिसकेपछि, गाह्रो लाग्छ भनिसकेपछि त बर्बाद भएन र प्रभु।
अलिकति अब अलिकति अर लाए जस्तो हुने कि, अब साँच्चीकै हो कि जस्तो हुने कि त्यहाँनिर सुटिङ हुने होइन। अनि त्यहाँनिर सरहरूले भन्नुहुन्छ होइन यो त सुटिङ त हो नि भन्नुहुन्छ होइन, एक्टिङ त हो नि भन्नुहुन्छ होइन। अनि एक्टर भएपछि एउटा एक्टिङ त गर्नु आउनु पऱ्यो नि त भन्नुहुन्छ क्या।
तपाईँलाई चाहिँ बेड सिन गर्दाखेरि साँच्चीकै हो कि क्या हो जस्तो लाग्छ?
रियली नै हो कि क्या हो भन्ने जस्तो हुन्छ क्या, मलाई फिल्म त्यस्तो लाग्छ।
मैले अघि पनि भनिसकेको थिएँ तपाईँको थोरै जीवन कहानीतिर फर्क्यौँ भनेर। घर चाहिँ कहाँ भन्नुभयो त?
मेरो घर धादिङ हो।
घरमा को को हुनुहुन्छ?
मेरो मम्मी, भाइ बहिनी,
3जना परिवार हुनुहुन्छ।
दिदीहरू बिहे भइसक्यो, दाईहरू हुनुहुन्न।
भनिसकेपछि यो चलचित्र क्षेत्रमा कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गरिरहनु भएको छ।
जस्तो अब मेरो छोरीले गरेको कामहरू एकदम राम्रो, मेरो दिदीबहिनीले गरेको कामहरू एकदम राम्रो छ भनेर भन्नुहुन्छ कि अलिकति अब जस्तो मानव तपाईँको पहिरनदेखि लिएर जुन सिनहरू तपाईँ गर्नुहुन्छ अलिकति यस्तो सिन चाहिँ नगरे भए हुन्थ्यो छोरी भनेर भन्छ कि भन्दैन?
त्यस्तो भन्नुभएको छैन मम्मीले, अनि भाइहरूले पनि त्यस्तो चाहिँ भन्नुभएको छैन अहिलेसम्म, दिदीहरूले पनि त्यस्तो भन्नुभएको छैन।
हजुर,
तिम्रो कहिले आउँछ नयाँ मुभी भिडियोहरू भन्नुहुन्छ, त्यति हो। हेर्न हतार चाहिँ हुन्छ फेरि उहाँहरूलाई।
हेर्न चाहिँ हतार हुन्छ, जस्तो सुकै जे सुकै आओस्, जतिसुकै कपडा छोटा लाओस्, मतलब छैन उहाँहरूलाई, टेन्सन छैन, सपोर्ट गर्नुहुन्छ त्यसो भए।
हजुर,
जस्तो तपाईँको परिवारमा तपाईँले तिनजनाको नाम लिनुभयो, तपाईँ एकजना, आमा एकजना र भाइ भन्नुभयो, अनि बाबा कहाँ हुनुहुन्छ? यति मात्र हो तपाईँको परिवार के छ? अलिकति हामीलाई जानकारी दिन मिल्छ?
हाम्रो परिवारमा हामी 5जना दिदीबहिनी हो, एउटा भाइ छ अनि दुईवटा दाइ हुनुहुन्थ्यो, बित्नुभयो। माइलो दाइ साउदीमा जानुभएको कति वर्ष भयो भन्ने थाहा पनि छैन, धेरै वर्ष भयो। म सानो हुँदै माइलो दाइ विदेशमा जानुभएको हो, साउदीमै हराउनु भयो होइन। त्यो घटनाहरूले गर्दाखेरि मलाई धेरै
जस्तो बाबा पनि हुनुहुन्न,
छैन हुनुहुन्न।
कति वर्ष भयो तपाईँको बाबा बित्नु भएको?
बाबा बित्नु भएको 17-18 वर्ष, 18 वर्ष नै भइसक्यो होला।
तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्छ?
म त्यतिखेर 8-9 वर्ष, 10-11 वर्ष, 9 वर्ष, अलिक थाहा छैन मलाई, अलिकति रिमझिम मात्रै हो कि जस्तो बाबाको अनुहार थाहा छैन मलाई।
भनेपछि बाबाको अनुहार पनि राम्रोसँग तपाईँलाई थाहा छैन, मेरो बाबा कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरा पनि थाहा छैन। र बाबाको माया पनि ठुलो भइसकेपछि जब मेरो घरमा कतिजना परिवार छन् भनेर जब तपाईँ बुझ्ने हुनुभयो, बाबाको माया पनि पाउनु भएन तपाईँले।
बाबाको माया सानो हुँदा धेरै नै माया गर्नुहुन्थ्यो अरे मम्मीले भन्नुहुन्थ्यो। अनि बाबा हुनुभयो भए म अहिले कहाँ पुगिसक्थ्यो, डक्टर बनाउँछु भन्नुहुन्थ्यो बाबाले मलाई।
ए, बाबाको सपना चाहिँ तपाईँ डक्टर भएको चाहिँ हेर्न चाहनु, तर त्यो सपना अधुरै रह्यो।
मेरो बाबालाई म धेरै माया गर्छु होइन। बाबा नभए पनि मैले बाबा भएको फिल म महसुस भइरहन्थ्यो। मेरो बाबा चाहिँ भएको भए म कहाँ हुन्थ्यो होला जस्तो लाग्छ होइन। अब यो कुन ठाउँमा पुग्थ्यो होला जस्तो लाग्छ। मेरो बाबाले धेरै सपोर्ट गर्नुहुन्थ्यो होला जस्तो लाग्छ। र पनि मम्मी हुनुहुन्छ, मम्मीले पनि धेरै माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, सम्झाउनुहुन्छ, खुसी लाग्छ। बाबा अझै बाबा हुनुभयो भए कति खुसी हुन्थ्यो होला।
तपाईँले
बाबाले अझै कति भनौँ न अझै माथि हामीलाई अगाडि बढाउने अलिकति ज्ञानहरू अलिकति डोराउन अलिकति भनौँ न अब धेरै।
ज्ञानहरू दिनुहुन्थ्यो होइन, अगाडि बढाउनुहुन्थ्यो, हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो, तर बाबाको माया तपाईँले पाउनु भएन। बाबाको धेरै याद आउँछ दर्शक महानुभावहरू, उहाँ तपाईँले देखिरहनु भएको छ, एउटा उहाँ एकदमै मोडेल भए पनि एकदम दुखी हुनुहुन्छ। उहाँको अहिले तिनजना परिवार मात्र हुनुहुन्छ, मम्मी, उहाँ र भाइ। दाई कहाँ हुनुहुन्छ थाहा छैन, अरू दिदीहरू भनेको विवाह भएर गइसक्नुभयो भन्ने कुरा उहाँले गर्नुभयो, बाबाको माया पनि पाउनु भएन। अनि अलिकति दाईको विषयमा जानकारी लिन मन लाग्यो मलाई। सानैमा छोडेर जानुभएको दाइले चाहिँ हजुरलाई
दाइले मलाई माइलो दाइ चाहिँ एसएलसी दिने बित्तिकै जानुभएको थियो। अनि मसँग धेरै चाहिँ कुराहरू सेयर हुन्थ्यो। हामी दाजुबहिनी, मभन्दा दाइ 3 वर्ष कति वर्षले जेठो हो होइन। त्यसपछि अनि माइलो दाइ र म चाहिँ स्कुलमा सँगै जान्थ्यो। अनि मलाई कति धेरै माया गर्नुहुन्थ्यो दादाले। अनि हामी पँधेरोमा गाग्री लिएर सँगै जान्थ्यो। अनि दाइले भोट, मैले भोट दिन्थेँ, दादाले बोक्नुहुन्थ्यो। अनि त्यसपछि घाँस काट्न गयो भने दादाले काट्नुहुन्थ्यो। अनि म चाहिँ बटुल्थेँ, अनि मैले भारी हालिदिन्थेँ, दादाले बोक्नुहुन्थ्यो। अनि त्यसपछि अनि एसएलसी मात्रै दिनुभएको थियो दादाले। अनि मलाई चाहिँ मैले नजान्ने दादा भन्दाखेरि मेरो बहिनी यस्तो सुन जस्तै बलेको बहिनी छ, अनि म विदेशमा गएर धेरै पैसा कमाएर मेरो बहिनीलाई सुन के भन्छ धेरै सुनले भरिदिन्छु भनेर जानुभएको। त्यहाँदेखि मेरो दादा आउनु भएको छैन।
बाबाको र दाईको माया त तपाईँले ठुलो भएपछि पाउनु भएन र तपाईँलाई धेरै यही कुरामा हामी घोच्न पनि चाहँदैनौँ, यही कुरा दोहोऱ्याउन पनि चाहँदैनौँ, किनकि पुराना कुराहरू, त्यो यादहरू, त्यो घाउहरू फेरि हामी बल्झाउन चाहँदैनौँ। अहिले चाहिँ जस्तो आमा हुनुहुन्छ होइन, भाइ हुनुहुन्छ, हजुरलाई जस्तो बाबाको र दादाको माया उहाँहरूले दिनुहुन्छ,
माया गर्नुहुन्छ, माया गर्नुहुन्छ, पाएको छु मैले माया।
धेरै माया पाउनु भएको छ। थोरै हामी चलचित्र क्षेत्रमै फर्क्यौँ। तपाईँले चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँले धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ होइन। यो क्षेत्रमा एउटा कुरा ठ्याक्कै मैले भन्न नमिल्ने कुराहरू होला, त्यसको लागि सुरुमै सम्पूर्ण दर्शक महानुभावहरूसँग र तपाईँसँग पनि माफी माग्दै, क्षमा माग्दै म फेरि यो प्रश्न सोध्न चाहन्छु। यो चलचित्र क्षेत्रमा चाहिँ सुरुमा छिर्दाखेरि चाहिँ डाइरेक्टर प्रड्युसरहरूले चाहिँ धेरै स्वार्थहरू, शर्तहरू राख्छन् रे होइन, नराम्रो दृष्टिले हेर्छन् रे होइन, अनि छोरी मान्छेहरूले, मोडेलहरूले, हिरोनीहरूले, कलाकारहरूले चाहिँ धेरै दुःख पाउँछन् रे। यो कुराहरूबाट तपाईँ कतिको हिँड्नुभयो र कतिको यो प्रस्तावहरू आयो कि आएन, झेल्नुभयो कि झेल्नु भएन?
प्रस्ताव त आउँछ नि होइन, आउँदो रहेछ। मैले अब यो फिल्डमा हिँडेपछि आफूलाई थाहा भएको महसुस गरेको होइन, आफू सतर्क भएर हिँड्नुपर्छ होइन। आफू ठिक भयो भने कसैले केही पनि गर्न सक्दैन होइन। हुन त मैले पनि यो फिल्डमा आउनुभन्दा अगाडि अब यस्तो उस्तो भन्ने सुनेको थियो होइन, तर आफूले भोग्यौ नि, तर अहिलेसम्म त्यस्तो मलाई अहिलेसम्म त्यस्तो भन्ने मान्छे चाहिँ आएको छैन है।
जस्तो तपाईँलाई यस्तो प्रस्तावहरू चाहिँ कसैले राखेका छन्?
प्रस्ताव त आयो होला, तर म
म ठ्याक्कै सोध्न चाहेँ, नाम नभने तापनि डाइरेक्टरले प्रस्ताव राखे या प्रोड्युसर? ठ्याक्कै भनिदिनुहोस् न राधिकाले।
डाइरेक्टरले हो।
डाइरेक्टरले भनेपछि कतिजना डाइरेक्टरबाट तपाईँलाई प्रस्ताव लगभग ठ्याक्कै भनिदिनुहोस्।
डाइरेक्टर त अब सबैजनाले नै हो, तर आफू म त्यस्तो कसैलाई कसैले भनेको कुरा मान्दैन। किन भन्दाखेरि म भनेको यो फिल्ड भनेको आफ्नो काम, आफ्नो सुन, आफ्नो त्यो सपना हुन्छ नि, आफ्नो त्यो पुरा गर्न हिँडेको मान्छे हो होइन। आफू कसरी अगाडि बढ्ने भनेर त्योतर्फ लागेको मान्छे हो होइन, एउटा सपना बोकेर हिँडेको मान्छे हो। त्यस कारणले गर्दा म कसैकोमा नि म फस्न चाहन्न, किनभने आफू
ठ्याक्कै मैले यो कुरालाई खोलाइदिन चाहेँ। अब प्रस्ताव भन्ने कुरा भन्यो र मैले बुझेँ र तपाईँले बुझ्नुभयो, दर्शक महानुभावहरूले नबुझेको पनि हुनसक्छ। कस्तो प्रस्ताव, के प्रस्ताव, तपाईँलाई जस्तो डिरेक्टरहरूले प्रस्ताव राख्दाखेरि के भनेर चाहिँ प्रस्ताव राखे, के के भने त्यो थोरै भनिदिनुहोस् बुझ्ने तरिकाले थोरै।
यस्तो अब म त धेरै जसो आफ्नो आफैले आफ्नै प्रोजेक्टमा म आफै काम गरेको छ होइन, आफ्नै प्रोजेक्टमै हो। र उहाँहरूको प्रोजेक्टमा गरे भए चाहिँ मलाई यस्तो गराइदिन्छु उस्तो गराइदिन्छु भनेर भनेर चाहिँ आउँथ्यो है। म तिमीलाई यस्तो यति मिलियन मिलियन कटाउने बनाइदिन्छु, भाइरल बनाउँछु, त्यस्तोहरू चाहिँ भनेको थियो। तर म कसैको पछि लाग्ने मान्छे होइन।
होइन, त्यो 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 मिलियन मिलियन त कटाइदिन्छु, अनि प्रस्ताव चाहिँ
प्रस्ताव चाहिँ उनीहरूले भनेको मान्नुपर्छ भनेको थियो। म नाम चाहिँ लिँदिनँ होइन, मान्नुपर्छ मतलब चाहिँ उनीहरूलाई अब थाहा छैन त्यो चाहिँ के भने हो,
मान्नुपर्छ भनेको कारण त्यो मतलब उनीहरूसँग घुम्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ सँगै भन्नु खोजेको के?
त्यो चाहिँ थाहा छैन मलाई।
तपाईँले चाहिँ कसरी चाहिँ बुझ्नुभयो र इन्कार गरिदिनु भयो त?
मैले चाहिँ अब किन भन्दाखेरि म एउटा केटी मान्छे हो होइन, किन भन्दाखेरि म कसैको चेलीबेटी हो, कसैको छोरी हो, कसैको भान्जी हो होइन। अनि कसैले मलाई त्यसो भनेको भरमा र त्यसो भनेको भएर मलाई राम्रो सोच्दैन, राम्रो लाग्दैन पनि होइन। त्यही कारणले गर्दा नि अब उनी मलाई पक्कै नै अब केटी मान्छेलाई त्यसो अब कफी खान जाउँ होइन, यताउति जाउँ भनेको त अब त्यो राम्रो होइन नि होइन, त्यो भनेको राम्रो सोच्दैन। त्यही भएर म इन्कार गर्छु, कसैलाई नि म एक्सेप्ट गर्दैन,
भनेपछि ठ्याक्कै मान्छेको हेराइबाट, बोलीबाट ठ्याक्कै थाहा हुन्छ यो मान्छेले भन्न खोजेको के हो, म अब कसरी बच्ने, कसरी हिँड्ने भनेर ठ्याक्कै तपाईँलाई थाहा हुन्छ।
सबै थाहा हुन्छ मलाई।
अलिक तर्किहाल्नुहुन्छ अलिकति। ठिक छ, तपाईँले अब जस्तो मानौ धेरै सङ्घर्षहरू गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन, सङ्घर्षहरूमा सङ्घर्ष गरी गरी हरेक कुराहरू चाहिँ काटेर यहाँसम्म आउनु भएको छ। अब हामी अन्त्य अन्त्यमा पनि छौँ, तपाईँको कामहरू पनि हामी छिट्टै बजारमा फेरि पनि अब नयाँ काम गरेको चाहिँ हेर्नेछौँ। अहिले अब जस्तो मानौ नयाँ आउन चाहने कतिपय म पनि कलाकार बन्छु भन्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? आउनुहोस् भन्न चाहनुहुन्छ कि धेरै दुःख पाउँछ नआउनुहोस् भन्न चाहनुहुन्छ?
होइन, म नआऊ पनि भन्न सक्दिनँ, आऊ पनि भन्न सक्दिनँ। किन भन्दाखेरि यो फिल्डमा आउँदा पनि फाइदा छ, नआउँदा पनि फाइदा छ। किन भन्दाखेरि आयो भने पनि अब सुटिङ मान्छेले अब हिरोनी त त्यतिकै हेर्दा सजिलो लाग्छ नि हिरोनी हुनलाई होइन, अब सजिलो त्यो गएर फ्रेममा नाच्नु त भन्छ नि होइन। म पनि त्यस्तो सोचेको थिएँ पहिला होइन, तर धेरै गाह्रो छ हिरोनी बन्न पनि होइन, धेरै गाह्रो छ। भोक तिर्खा त्यति नै लाग्छ होइन, निन्द्रा त्यस्तो थकाइ त्यति, त्यो सम्झ्यो भने त अब नआउनु भन्न चाहन्छु। र कसैलाई रहर लाग्छ मलाई मोडलिङ क्षेत्रमा होइन, मलाई हिरोनी बन्न अब एक्टर हुन मन लाग्छ भने आउनु भन्न चाहन्छु। राम्रो पनि छ, नराम्रो पनि छ।
हजुर सङ्गीता पाखरिनजी, यतिखेर तपाईँको मम्मीहरूले, दिदीहरूले, जस्तो मानौ बहिनीहरूले हेरेर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई र सम्पूर्ण तपाईँलाई हेरेर बस्ने दर्शक महानुभावहरूलाई अन्त्यमा जाँदा जाँदा के भन्नु?
के भन्न चाहन्छु भने मलाई यतिन्जेलसम्म जति पनि मेरो भिडियोहरू, म्युजिक भिडियोहरू आएको छ बजारमा होइन, हेरिदिनु भयो होइन, अनि साथ दिनुभयो, साथ सपोर्ट गरिदिनु भयो, अझै हेरिदिनु होला, अझै कति धेरै गर्नु छ अनि आउँदैछ र बजारमा आउँदै पनि छ। अनि सर्ट मुभीहरू, टेलिसिरियलहरू, म्युजिक भिडियोहरू, प्र्याङ्क भिडियोहरू थुप्रै बनाएको छ। सङ्गीता पाखरिन सर्च गऱ्यो भने सबै आउँछ मेरो भिडियोहरू युट्युबमा। अनि सबैजनालाई म धन्यवाद भन्न चाहन्छु हेरिदिनु भएकोमा। मेरो मम्मीलाई सबैभन्दा मेरो मम्मीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो मम्मीले यहाँसम्म मलाई ल्याइदिनु भयो, म धेरै खुसी छु। अनि मेरो दिदीबहिनीहरूलाई, मेरो भाइलाई, सबैलाई म धन्यवाद भन्न चाहन्छु। र मलाई हेर्ने सम्पूर्ण मेरो साथ, मलाई हेरेर साथ दिनुहुने सबै दर्शक महानुभावहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.